त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रामनारायण बिराडी हुनुहुन्छ। बिराडीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब टिकटक फेरि भयो ठिकठाक सुरु भयो, हिजोबाट
के भयो?
सुरु भयो, टिकटक खुला भयो।
के खुला भयो?
अब टिकटकमा समस्या आएन नि त, प्रचण्ड नेतृत्व सरकारले बन्द गरेको थियो, केपी शर्मा ओलीको नेतृत्व सरकारले खुला गरिदियो,
ठिक गऱ्यो नि, ठिकै छ।
ठिकै छैन? त्यसमा तपाईँको असहमति छैन
होइन, यो बन्द गर्नुपर्ने परिस्थिति परेको थियो, केही काललाई बन्द गरेको थियो। अनि टिकटकले म शर्तहरू मान्दिनँ, यसलाई नियमन गर्न मिल्दैन र सक्दैन भनेको थियो। अहिले चाहिँ नि शर्तहरू मान्ने र नियमन गर्ने हो भने चलाउन दिन्छु भनेर पहिलाको सरकारले नि भनेकै थियो, प्रचण्ड सरकारले पनि। तर उसले म अहिले नियमन गर्न सक्दिनँ, मिल्दैन, शर्तहरू मान्दिनँ भने हुनाले बन्द थियो। अब शर्त पनि मान्छु, नियमन गरे हुन्छ भन्ने कुरो भन्यो क्यारे, सरकारले सोधेर पठाएको थियो। त्यसो गरेपछि खुले भइगयो नि। अब चाहिँ नि बेइमानी कुरा, अश्लील कुरा, समाज भाँड्ने कुरा गर्यो भनेदेखि नियमन गर्छ, फेरि चाहिँ नि बन्द गर्छ, गरेन भने चल्छ।
होइन? टिकटक चल्नै पर्छ होइन?
चलेको कुरा राम्रै छ।
टिकटक चल्दाखेरि समाजलाई कति फाइदा बेफाइदा हुन्छ भन्ने कुरा सोच्नु पर्यो होइन?
हो, नियमन गर्नु पर्यो, हरेक चिजको नियमन पनि हुनु पर्यो, स्वतन्त्रता पनि हुनु पर्यो। वाक तथा प्रकाशन स्वतन्त्रता, मनोरञ्जन स्वतन्त्रता पनि हुनु पर्यो, अनि नियमन पनि गर्नु पर्यो।
तर अब हाम्रो देशमा छ नि, अब कति काम हुन्छ होइन, राम्रा काम भएका छ नि, घटनाहरू पनि छन्, नभएका पनि छन्, जनताका चाहना अनुसार काम भयो, राम्रो कुराहरू दिनु पऱ्यो क्या टिकटकमा, जनमुखी कुराहरू दिनु पऱ्यो, जनताको समस्याको कुरा दिनु पऱ्यो। टिकटक भनेको चाहिँ मर्यादित हुनु पऱ्यो।
टिकटक आधुनिक चाहिँ नि एउटा प्रसारण गर्ने, जनताको साधारणभन्दा साधारण मान्छेका पुग्न सक्ने माध्यम हो। त्यस कारणले यसलाई चाहिँ नि सचेतनामूलक, शिक्षामूलक, प्रगतिमूलक खालको चाहिँ नि मेसेजहरू दिनु पर्यो। विभिन्न प्रकारको शैलीबाट दिन सकिन्छ, तरिकाबाट दिन सकिन्छ, त्यो ठिकै छ। तर यसलाई दुरुपयोग गर्नु भएन। दुरुपयोग गर्यो र कसैको इज्जत प्रतिष्ठामा हानि पुग्ने भयो, समाजमा विशृङ्खलता उत्पन्न हुने भयो, समाजमा चाहिँ नि विभिन्न प्रकारका चाहिँ अपराधहरूलाई चाहिँ प्रश्रय दिन खालको हुने भयो भने त्यसमा चाहिँ रोक लगाउनु पर्छ, नत्र बाँकी जम्मै छोडिदिनुपर्छ।
अब हाम्रो देशको म कर्मचारीको कुरा गर्न चाहन्छु। निजामती सेवा दिवस आज, व्यावसायिकता र सृजनशील प्रशासन विकास समिति सुशासन भनेर नारा राखिएको छ, तर कर्मचारी तन्त्र त्यति सफल भएन नि, जनमुखी भएन, किन?
कर्मचारीहरूमा दुईटा कुरा भयो जस्तो लाग्छ मलाई। एउटा चाहिँ कर्मचारी यो ट्रेड युनियन नामको चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्। बेलायतमा पनि कर्मचारीहरूको अथवा चाहिँ नि ट्रेड युनियनहरू छ, तर देखासेखी चाहिँ हार्काको गर्ने अनि ड्यु कर्तव्य चाहिँ नगर्ने। निजामती कर्मचारी वा ट्रेड युनियनको काम के हो त भने निजामती कर्मचारीहरूलाई अनुशासित बनाउने, निजामती कर्मचारीहरूलाई कर्तव्य परायण बनाउने, निजामती कर्मचारीहरूलाई नैतिकता सिकाउने, नैतिकवान बनाउने, ती कर्मचारीहरूलाई भ्रष्टाचारबाट मुक्त गराउने काम चाहिँ नि त्यो ट्रेड युनियनको काम हो। ट्रेड युनियनको काम चाहिँ के भएको छ भने जो नेता हुन्छ उसलाई चाहिँ नि काम गर्न नपर्ने, ट्रेड युनियनको नेतालाई सरुवा काहीँ गर्न नपाइने, ट्रेड युनियनको नेताले निजामती कर्मचारी सरह भएर बसेर काम गर्न नपर्ने, ऊ चाहिँ नि मस्त भएर मन्त्री जस्तो भएर हिँड्ने, निजामती कर्मचारीका ती पदाधिकारीले निजामती कर्मचारीका विशिष्ट श्रेणीका कर्मचारीहरूलाई पनि सरुवा बढुवा प्रसारमा सिफारिस गर्ने, यो प्रकारका चाहिँ दबाब दिने काम गरे हुनाले कर्मचारी तन्त्र हाबी भयो, भ्रष्टाचार व्यापक भयो, अनि त्यो भ्रष्टाचारले चाहिँ नि मुलुक दुर्गतितिर गयो, जनताले सेवा पाएनन्। त्यसकारणले कर्मचारी तन्त्रमा आमूल प्रकारको परिवर्तन वा क्रान्ति आवश्यक छ। यो थायी सरकार हो, यसमा चाहिँ क्रान्ति भएन भने राजनीतिक रूपको क्रान्तिले मात्रै देश अगाडि बढ्दैन। अहिले तपाईँ कुनै पनि कार्यालयमा जानुहोस्, घुस नखाई काम गर्दैन भन्ने मान्छेको भनाइ छ। मसँग त घुस खानलाई आँट गर्दैनन्, तर मेरो वरिपरिका मान्छे सबैले घुस खाएर काम गरे
हामी कहाँ मन्त्रीसँग घुस खाएका छन्, मन्त्रीसँग सुन्नुहोस् न, मन्त्रीसँग कर्मचारीले घुस खाएको उदाहरण हामीले देखिसक्यौँ।
हो। त्यसो भए हुनाले म मेरो वरिपरिका मान्छेहरू सबैले घुस खाइरहेछन्। अब कतिजनालाई कारवाही गर्ने? अनि घुस खाएकोलाई समात्यो, 5000 घुस खाएको भनेर समात्यो भने 5000ले बिचराको जागिरे गयो भनेर फेरि कर्मचारी गराउँछ। एक रुपियाँले पनि जागिर किन खानु पर्यो? उसलाई तलब दिएको छ त, भत्ता दिएको छ त, सुविधा दिएको छ त, बिमा गरेको छ त, स्वास्थ्य उपचार गरेको छ त, पेन्सन दिएको छ त, बिदा दिएको छ त, सारा चिज दिएको छ त, देशको हैसियत अनुसार दिएको छ। उसले अमेरिकाको जस्तो खोल्ला, बेलायतको जस्तो खोल्ला, त्यसमा त गरिबको छोरोले धनी बाबुको छोरोसँग खोजे सुविधाहरू खोजेर हुन्छ र? त्यस कारणले अहिले उत्कृष्ट कर्मचारी भनेर कसैलाई भन्यो भने पनि त्यो फट्याइ हो, बेइमानी हो, त्यो कोही पनि उत्कृष्ट छैनन्।
होइन, 1 लाख कर्मचारी छ तर उत्कृष्ट खमा खडेरी पर्यो, खडेरी किनभने एकजना उत्कृष्ट कर्मचारी छान्न सरकारले सकेन।
त उत्कृष्ट छँदै छैन त बरु ठिक गर्यो। जसले त्यो उत्कृष्ट भनेर चाहिँ फोटो झुन्ड्याइरहेको देखिन्छ नि, त्यो बेइज्जती गरे हो त्यो। त्यस कारणले के को भ्रष्टाचार भने के हो थाहा छ? 10 बजे गएर अफिसमा हाजिर गरेर अनि त्यहाँनिर आफ्नो निजी काम जसले गर्छ नि त्यो भ्रष्टाचार हो। विदेशमा विकसित राष्ट्रमा मोबाइल चाहिँ र्याकमा राखेर अनि कार्यकक्षभित्र टेबलमा गएर बसेर मजाले दिनभरि काम गर्छ र 1 घन्टा उसको लन्च our हुन्छ, त्यो बाहेक ऊ चाहिँ अरू कुनै काम गर्न जाँदैन। तर हाम्रो त यहाँ छोराको फिस तिर्नेदेखि लिएर छोरीलाई भेट्न घर भेट्न जानेदेखि लिएर सासू ससुराको चाहिँ नि औषधि उपचार गर्नेदेखि लिएर सालीलाई मोटरमा राखेर घुमाउनेसम्मको काम चाहिँ त्यही 10 बजीदेखि 5 बजीसम्म गर्छ कर्मचारीले, सरकारी मोटरमा, सरकारी समयमा, सरकारी कुरामा। एक थरी कस्ता छन्, एनजिओ आइएनजिओमा बसेर एनजिओ आइएनजिओको काम लिने, सरकारी मोटर प्रयोग गर्ने, सरकारी कम्प्युटर प्रयोग गर्ने, सरकारी कम्प्युटर अपरेटर प्रयोग गर्ने सरकारी समयमा, अनि त्यो बनाउने 5 बजे पछाडि गएर चाहिँ नि एनजिओलाई बुझाउने, अनि गममा पैसा खाने, रिटायर हुने, रिटायर भएपछि चाहिँ नि फेरि त्यही एनजिओको जागिर खाने, जागिरमा छौन्जेल नेपालको चाहिँ गोपनीयता त्यो एनजिओलाई आइएनजिओलाई बुझाउने, अनि रिटायर भइसकेपछि नि मैले यस्तो यस्तो गरेको छु लगेर भनेर लगेर बुझाउने। यस्ता त कर्मचारी छन्। अर्को कर्मचारी के छन् भने नेपालको कर्मचारी विदेशमा बसेर पिआर भएर थाई बसोबास गरेर उहीको नागरिकता लिएर छोराछोरी उहीँ राखेर सम्पत्ति उहीँ जोडेर बस्ने कर्मचारी। अब यो सबै कसले नियमन गर्ने? यही कारणले आज कर्मचारीको मात्रै कुरा गर्नु पर्यो भने मैले कर्मचारीको कुरा गरेँ, नेताको कुरा गर्नु पऱ्यो नेताको कुरा गरिहाल्छु नि।
होइन, मैले देशको कर्मचारीको मात्रै कुरा गरेको होइन, आज कर्मचारीको कुरा गरौँ किनभने आज 21औँ निजामती सेवा दिवस। हाम्रो देशमा कर्मचारीलाई हामीले व्यावसायिक बनाउनै पर्छ, सृजनशील बनाउनै पर्छ र कर्मचारीहरू जनमुखी हुनु पर्यो, जनताको काम गर्नुपर्छ। तर कर्मचारीहरूले जनताको काम गरेनन्, बिचौलियाको काम गरे भन्नेहरू छन् धेरै।
बिचौलियाकै काम गरे, भ्रष्टाचार गरे, सत्तामुखी भए, बेइमानी भए, विदेशमुखी भए, अपवाद होलान्। फेरि यहाँ मैले यति कुरा भनिरहँदा अपवाद चाहिँ कोही कोही चाहिँ नि असल कर्मचारीलाई पिन्च पर्ला, तर यहाँ असल कर्मचारी को हो, दुष्ट कर्मचारी को हो, यसको मूल्याङ्कन गर्ने पनि कुनै संयन्त्र छैन। मूल्याङ्कन गर्ने हो भने दुष्टले दुष्टको मूल्याङ्कन गर्छ र यो बडो राम्रो छ भनेर उसले उसलाई पुरस्कार दिन्छ। अघि मैले भने आइएनजिओ एनजिओतिर काम गर्ने ठुला हाकिम, घरायसी र विभिन्न व्यावसायिक काम गरेर आफूलाई चाहिँ सरकारी समयबाट बिताउने तलका कर्मचारी, यी सबैले गर्दा 50% कर्मचारी व्यक्तिगत काम 10 to 5 मा गर्छन् अनि 50% कर्मचारी अयोग्य छन्, योग्य छैनन्। किनभने अब हाकिमलाई भन्ने, मन्त्रीलाई भन्ने, तस्करलाई भन्ने, अनि करारमा जागिर खाने, अनि हामी करारलाई थायी गर्नु पर्यो, 10 वर्ष भयो 15 वर्ष भयो भन्ने, प्रतिस्पर्धा नगर्ने, थायी हुने, यो प्रकारको प्रक्रिया पनि अगाडि बढाएको छ। त कुनै थायी जागिर खान्छ लोकसेवा आयोग
होइन, कर्मचारी तन्त्रलाई सुधार गर्नै पर्छ। कर्मचारी तन्त्र जबसम्म सुधार हुँदैन हाम्रो देशमा विकास र प्रगति र उन्नति हुँदैन, जनताले डेलिभरी पाउँदैनन्।
हो।
तर रामनारायण बिराडीजी, कर्मचारीलाई पनि त दुःख दिने, सरुवा बढुवा गर्ने ठुलो चलखेल गर्छन् नि त नेताहरूले, मन्त्री प्रधानमन्त्रीले। कुनै पनि सचिवले 5 वर्ष एउटा मन्त्रालयमा काम गर्न पाउँदैन, किन?
अब त्यो चाहिँ अब फेरि नेतापट्टि गयो कुरा, त्यो नेतापट्टि आज म कुरा गर्दिनँ, नेताहरू त खराब छन् एक शब्दमा भनिहालेँ होइन। अब यो कर्मचारी भनेको दुई उनीहरूको कानुन छ, उनीहरूको चाहिँ नि कानुन अनुसारको कम 2 वर्षमा स्वाभाविक रूपले एउटा कर्मचारी सरुवा हुन्छ भन्ने चाहिँ नि उनीहरूको अभ्यास छ। अब बढुवा गर्ने भनेको कुरा पनि उसको क्षमता, योग्यता इत्यादिको चाहिँ नि मूल्याङ्कन इत्यादिको कारण हो। मूल्याङ्कन गर्दा नै घुस खाएर मूल्याङ्कन गर्छ हाकिमले कर्मचारीको, आफ्नो कर्मचारीसँग घुस खाएर मूल्याङ्कन गर्छ। यस्तो प्रकारको चाहिँ नि भावनाले अब यो कर्मचारी तन्त्र ठिक बनाउनको निम्ति साह्रै थोरै कर्मचारी नेताहरू, कर्मचारी नेता भनेको मैले ट्रेड युनियनको नेता भने होइन, कर्मचारीको चाहिँ अब जस्तो मुख्य सचिव नेता हो, सचिव नेता हो कर्मचारीको, उसको नेतृत्वमा चल्नु पर्यो नि। तर ट्रेड युनियनको कारणले गर्दा सचिवहरू सुब्बाको मातहतमा रहेका जस्ता छन्। त्यसकारण यो सबै कुरालाई विचार गर्ने हो भने
होइन, त्यहाँ पनि विभेद छ, अन्याय छ, के गर्ने? सचिवहरूको कुरा गर्दाखेरि कर्मचारी तन्त्रमा पनि त राजनीतिक नेतृत्व पूर्वाग्रही छ नि, आफ्ना मान्छे खोज्छ, राम्रो मान्छे खोज्दैन।
अब सचिवहरू कोही राम्रा सचिव भयो भने तिनीहरूलाई बेकममा निष्क्रिय बनाएर राख्छन्। त्यसो भएको हुनाले यो कर्मचारी दिवसको दिन कर्मचारीमा मनोक्रान्ति हुन सकोस्, कर्मचारीमा इमान बढ्न सकोस्, कर्मचारी राष्ट्रसेवक हुन सकोस्, कर्मचारी जनमुखी हुन सकोस्, यही मेरो शुभकामना छ।
अब हाम्रो देशको कर्मचारीको कुरा गरिरहँदाखेरि हिजो छैटौँ पटकमा सचिव बनेका गोकर्णमणि दवाडी गृह सचिव बन्नुभएको छ। उहाँलाई सचिव बन्न पनि धेरै गाह्रो भएको थियो। तपाईँलाई थाहा छ त्यहाँ कति आग्रह पूर्वाग्रह थियो भन्दाखेरि लोकसेवा आयोगले धमाधम उहाँको नाम सिफारिस गरेको थियो, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, तर सरकारले उहाँलाई सचिव बनाएन। छैटौँ पटक उहाँ सचिव बन्नुभयो र हिजो गृह सचिव बन्नुभएको छ। र उहाँको नेपालको प्रशासनिक क्षेत्रमा जुन किसिमको अनुभव छ गोकर्णमणि दवाडीको, उहाँ निर्वाचन आयोगमा बसेर निर्वाचन आयोगमा उहाँले सचिवको रूपमा काम गरेर 3वटा तहको निर्वाचन सम्पन्न गराउनु भएको थियो। तपाईँलाई थाहा छ गत निर्वाचनमा उहाँको भूमिका महत्त्वपूर्ण थियो।
होइन, अब उहाँलाई व्यक्तिगत रूपमा धेरै हिमचिम त मेरो छैन, बाहिरबाट देखिएको कुरा ठिकै छ उनको। अहिलेसम्मको चाहिँ क्यारियरमा मैले त्यस्तो अब मैले थाहा नपाउने हुनसक्छ, मैले गलत कुरो देखाएको छैन।
त्यसो भए अहिलेको मुख्य सचिव एकनाथ अर्यालको बारेमा तपाईँ के भन्नुहुन्छ त?
एकनारायण अर्यालजी कुशल प्रशासक हो, राम्रो छ। मकवानपुरमा नि उहाँ सिडिओ हुनुभएको थियो, काठमाडौँमा नि हुनुभएको थियो, केही काल उहाँलाई निष्क्रिय पनि बनायो। मैले चाहिँ नि यसरी उहाँ जतिको मान्छेलाई निष्क्रिय बनाउन राम्रो होइन भनेर सम्बन्धित ठाउँमा भनिदिए पनि थिएँ, तर अब त्यो कुराको त्यस तत्काल अवस्थामा सुनवाई भएन। एउटा समस्या हाम्रो के छ भनेदेखि एउटा मन्त्री आउँछ एउटालाई सचिव बनाउँछ, एउटा मन्त्री आउँछ त्यो सचिवलाई जगेडा राखिदिन्छ, अनि अर्को मन्त्रीले के बुझ्छ भने जगेडा राख्नेको चाहिँ विरोधी रहेछ, सचिव बनाउने चाहिँ समर्थक रहेछ, अनि त्यो मन्त्री कुन पार्टीको त्यो सचिवले त्यही पार्टीको भनिदिँदो रहेछ। सचिव कुनै पार्टीको हुनु हुँदैन र होइन कोही पनि, तर कर्मचारी जो मन्त्री आयो उहीसँग लोयल हुनु स्वाभाविक हो। त्यस कारणले अब विद्यार्थी कालमा के
होइन, फलानु काङ्ग्रेसको, फलानु एमालेको, फलानु माओवादीको भन्ने प्रचलन छ नि त। फेरि सचिवहरूमा पनि आरोप लगाउने राजनीति छ नि,
त्यही प्रकारको कुरा चाहिँ मैले चाहिँ एकनारायणजीलाई व्यक्तिगत रूपमा मैले व्यक्तिगत चिनेको छु उहाँलाई चाहिँ होइन, उहाँलाई शुभकामना पनि छ, राम्रो काम गर्नुहोस्, मेरो यो बोली खेर नफालिदिनुहोस्, मैले चिनेको छु, राम्रै हुनुहुन्छ भने हुनाले उहाँले पनि सुन्नु भएछ भने उहाँलाई मेरो बधाई पनि छ र काम राम्रोसँग गर,
छाप लगाइदिने क्या। सुन्नुहुन्छ उहाँले नेपाली बहस सबैले सुन्छन्। रामनारायण बिहारीजी नेपाली बहस नसुन्ने मान्छेहरू कमै छन् बिहान। अहिलेसम्म हामीसँग तथ्याङ्कको कुरा गर्ने हो भने करिब करिब 70 लाखले सुनेको र अहिले हामी नम्बर 1मा भएका छौँ।
राम्रो हो। यो चाहिँ तपाईँको राम्रो प्रोग्राम मध्येको हो। एकनारायणजीलाई बधाई पनि छ र उहाँको कार्यकाल सफल पनि होस् र क्यापेबल सक्षम प्रशासक हो। अब सक्षम हुनु मात्रै ठुलो कुरो होइन, अब सक्षमको साथसाथै उहाँले नैतिकतामा उच्च देखाएर एउटा नमुना प्रदर्शन गरिदिएर रिटायर हुनुहोस् न, मेरो चाहिँ शुभकामना छ।
Thank you so much Ramnarayan बिडारीजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल म पनि सबै श्रोताहरूलाई नमस्कार गर्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।